आज महत्त्वपूर्ण एउटा अङ्क गरेको छ हैन, ब्रेकआउट दिएको छ, जुन एकदमै साइडवेज भएको यो एरियामा धेरै नै साइडवेज थियो, यो चाहिँ ब्रेकआउट गर्यो। तर त्यही पनि यो बक्सभित्र नै छ नेप्से। यो लगभग यो 60, यसले 2760लाई ब्रेकआउट गरेपछि यो बक्सको ब्रेकआउट हुन्छ। अनि यो बक्सको ब्रेकआउट भएपछि चाहिँ यो इजिली 2780 90मा पुग्छ। त्यसपछि यो डिपेन्ड हुन्छ भोल्युममा। अब भोल्युम बढ्दै गयो भनेदेखि तपाईँको भोल्युम बढ्दै जाँदा अहिले भोल्युम एकदमै कम छ, हेर्न सक्नुहुन्छ तपाईँले। यो प्राइसको क्यान्डल ठुलो छ तर भोल्युमको क्यान्डलहरू सानो सानो छ। अब हामीलाई चाहिन्छ भोल्युम, नेप्सेलाई चाहिन्छ भोल्युम। अब भोल्युम चाहिँ भोलिदेखि अब यो 2750 भनेको यो साइकोलोजिकल लेभल हो। यो 2750 ब्रेकआउट गरेपछि मनीहरू तपाईँको यहाँ मास पार्टिसिपेसन पनि सुरु हुन सक्छ। अब त्यो हुँदाखेरि भोलिदेखि भोल्युमहरू बढ्दै गयो भनेदेखि यो 2780देखि 90को चाहिँ इजिली यसले चाहिँ यो जान सक्छ। र भोल्युम राम्रो भोल्युम आउँदाखेरि त्यसपछि यसको मेजर रेसिस्टेन्स चाहिँ यो 2800को साइकोलोजिकल लेभल, त्यसपछि 2800देखि 2835सम्मको लेभल चाहिँ त्यो अलिकति मेजर खालकै छ। यो ब्रेकआउट गर्न चाहिँ अलिक धेरै नै भोल्युम चाहिन्छ। ब्याङ्किङ सेक्टर पनि लगभग यो अलिकति रेसिस्टेन्टको धेरै टाढा छैन, नजिकै छ। 1400 अहिले 57मा चलिरहेको छ। ब्याङ्किङ सेक्टरमा आज लगभग सबै ब्याङ्कहरू बढेको छ, जसमा सबैभन्दा धेरै एमबिएल, त्यसपछि एससिबी, केबिएल उस्तै उस्तै बढेको छ। सबै हरियो, अलिअलि हरियो भएको छ। र एकुमुलेसन ब्याङ्किङहरूमा चाहिँ एकुमुलेसन, स्मार्ट मनीको एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। र यसको ब्याङ्किङको 1470देखि लगभग 1500को लेभल चाहिँ यो यसको चाहिँ रेसिस्टेन्स जोन छ। अब यसको लागि चाहिँ भोल्युम अलिक बढी नै आउनुपर्ने हुन्छ यो रेसिस्टेन्स तोड्नको लागि चाहिँ।